एकचोटि नेपोलियन बोनापार्ट आफ्नो सैनिकहरूको साथमा जब आल्पास पहाड चढेर युद्ध गर्न जानु थियो, उनी सैनिकहरूसँग निस्के। त्यसपछि आल्पास पहाड नजाँदै बाटोमा एक बुढी महिलासँग उनको जम्का भेट भयो। ती बुढी महिलाले भनिन् कि कता जान लाग्नु भएको? हामी आल्पास पहाड पार गरेर कुनै ठाउँमा जाँदैछौँ भनेर भने नेपोलियन बोनापार्टले। त्यसपछि ती बुढी महिलाले भनिन् कि यो आल्पास पहाड जो पार गरेर गएको छ ऊ आजसम्म फर्किएको छैन। त्यसपछि नेपोलियन बोनापार्टले आफूले जुन एउटा गलामा जुन एउटा माला लगाएका थिए त्यो माला निकाल्दै ती बुढी आमालाई लगाइदिँदै भने कि यदि म यो आल्पास पहाड पार गरेर यदि फर्केछु भने यही माला लगाइदिनु। त्यसपछि सैनिकहरूको पनि थोरै सातो गएको थियो होइन। त्यसपछि नेपोलियन बोनापार्टले सैनिकहरूलाई जाउँ न त अगाडिसम्म जाउँ, त्यसपछि सकिएन भने फिर्ता हुँला भनेर सैनिकहरूलाई लिएर गए। नभन्दै एक पहाड आयो, त्यो पहाड सजिलै पार गरे। त्यसपछि सैनिकहरूले नेपोलियन बोनापार्टलाई भने कि आल्पास पहाड आउनको निम्ति कति समय लाग्छ अझै? त्यसपछि नेपोलियन बोनापार्टले भने कि हामीले अघि भर्खरै पार गरेको जुन एउटा पहाड छ नि, त्यो नै आल्पास पहाड हो भनेर भनिदिए के। ल हेर्नुहोस् त, भन्दाखेरि कुरो के हुन्छ भनेपछि तपाईँले सङ्गत गर्ने मानिस, लिडरसिप जसले सम्हालेको हुन्छ कुनै पनि क्षेत्रको र तपाईँले आफ्नो फिल्डमा काम गर्ने लिडरसिप यदि पावरफुल छ भने तपाईँलाई जतिसुकै सङ्कटको घडी होस् त्यो सजिलै पार गर्नुहुनेछ है त।